दाइ स्वागत छ।
Thank you so much Vishal Gautamji, तपाईँले मलाई तपाईँको यो लोकप्रिय कार्यक्रम मिडिया स्टारमा बोलाउनु भयो र मेरो पत्रकारिताको जीवनका सङ्घर्षका कुराहरू, गाथाहरू, पीडाहरू, दुःखहरू, कष्टहरू, वेदनाहरू सुनाउने र श्रोताहरूसँग साक्षात्कार गर्ने मौका दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ आराम हुनुहुन्छ तपाईँ?
एकदम आराम छु म।
बिसन्चो छैन शरीरमा?
छैन, एकदम ठिक छु। हेर्नुहोस्, आत्मविश्वास सबभन्दा ठुलो कुरा हो। तपाईँलाई थाहा छ, धेरै मान्छेमा आत्मविश्वास भयो भने उसले धेरै कुरा जित्न सक्छ विशालजी। त्यसैले अहिलेको अवस्थामा म ठिक छु। देशलाई ठिक बनाउनु छ, समाजलाई ठिक बनाउनु छ, आजको दिनमा राजनीतिलाई ठिक बनाउनु छ, अर्थनीतिलाई ठिक बनाउनु छ, स्वास्थ्य नीतिलाई ठिक बनाउनु छ, सामाजिक रूपान्तरण गर्नु छ। त्यसैले हामी सञ्चारकर्मीले धेरै काम गर्नु बाँकी छ विशालजी।
सञ्चारकर्मी आफै बिसन्चो भयो भने देश पनि बिसन्चो हुन सक्छ
सम्भवतः, किनभने सञ्चारकर्मीले जनताको सही सूचना पाउने अधिकारलाई जहिले पनि हर पल, हर समय, हर घन्टा, हर मिनेट, हर सेकेन्डमा ऊ एकदम क्रियाशील भइरहनुपर्छ, तल्लीन भइरहनुपर्छ। देश र जनताको लागि उसले सूचना सम्प्रेषण गरिरहनुपर्छ। त्यसैले आज तपाईँ जुन किसिमको बिसन्चो हुँदा हुँदै पनि ऋषि धमलाको साथमा हुनुहुन्छ नि त विशालजी। तपाईँ पनि त घरमा बस्न चाहनु भएको थियो, पाउनु भएन। मलाई बोलाउनु भएको थियो पाहुनाको रूपमा, म आएँ।
हजुर, सुरुमा एउटा प्रश्न गर्न मन लाग्यो। ऋषि धमला वरिष्ठ पत्रकार हो, लोकप्रिय पत्रकार हो, चर्चित पत्रकार हो वा ऋषि धमला हो?
ऋषि धमला केही पनि होइन, एउटा साधारण मान्छे हो, तपाईँको मित्र हो, शुभचिन्तक हो, देश र जनतालाई माया गरिरहने एउटा साधारण व्यक्ति हो, किसानको छोरो हो, गाउँमा हुर्केको, पढेको र काठमाडौँमा आएर पत्रकार गरेको, आजको दिनमा पत्रकारिता पेसालाई अँगालेको एउटा युवक हो। त्यसैले तपाईँको मित्र हुँ म। ऋषि धमला केही पनि होइन। ऋषि धमला एउटा आज सबैले सुनिरहेको, बुझिरहेको, जानिरहेको एउटा नाम मात्रै हो, हेरिरहेको पात्र मात्रै हो ऋषि धमला। त्यसैले ऋषि धमला केही पनि होइन, तपाईँको शुभचिन्तक हो।
तपाईँको बाल्यकालबाट कुराकानीलाई सुरुवात गरौँ। कुन जिल्लामा जन्मिनु भयो?
म धादिङको ज्यामरुङमा जन्मेको 2032 सालमा कार्तिक 7 गते मेरो जन्म भएको हो।
बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल अत्यन्त कठिन रह्यो, किनभने मेरो आमा 7 वर्षको उमेरमा मलाई छोडेर जानुभयो। दुःखद निधन भयो, उहाँको देहान्त भयो।
कस्तो लाग्छ?
त्यसपछि म परिवारमा कान्छो छोरोको रूपमा मेरो बुबाले मलाई पढाउनु भयो र बुवाको एउटा सपना थियो, छोरो असल बनोस्।
हजुर
आजसम्म मैले यहाँसम्म आइपुग्दाखेरि, तपाईँहरू सामु आइपुग्दाखेरि, अहिले तपाईँको लोकप्रिय कार्यक्रममा म वक्ताको रूपमा, अतिथिको रूपमा उपस्थित भइरहँदाखेरि मैले मेरो बुवालाई आमालाई सम्झने गर्छु। उहाँहरूले भन्नुभएको थियो, छोरा असल बन, असल नागरिक बनेर समाजमा राम्रो काम गर।
हजुर।
त्यसैले आज मेरो बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न र म सङ्घर्ष गरिरहेको छु समाजलाई रूपान्तरण गर्नको लागि, असल काम गर्नको लागि। किनभने पत्रकारिता पेसा मैले जसरी अँगालेँ, जसरी यो पेसामा म आएँ, यो पेसामा आउने मेरो न सोच थियो, न दृष्टिकोण थियो, न विचार थियो, न चिन्तन थियो। 81 अपरझटमा यो पेसामा आएँ।
यो
2046 सालको जनआन्दोलनको विशालजी संयोग भन्नुपर्छ।
हजुर
आन्दोलनको एउटा मौसम सुरु हुँदै थियो काठमाडौँमा।
हजुर
साँच्चीकै भन्यो भने त्यतिखेर मौसम चिसिएको थियो, राजनीति तात्दै थियो। 2046 सालको जनआन्दोलन सफल पार्नुपर्छ भनेर, मिसन पत्रकारिता गर्नुपर्छ भनेर जीवेन्द्र सिंहखोडा, रामचन्द्र भट्टराई, प्रेम तिवारीहरू एउटा टिम बनाएर समालोचना दैनिक निकाल्ने तर्खरमा हुनुहुन्थ्यो।
हजुर हजुर।
म स्कुलमा पढ्थेँ जनप्रभातमा, कालीमाटीमा संयोगवश जीवेन्द्र सिंहखोडासँग भेट भयो र उहाँले भन्नुभयो, हामीले एउटा नयाँ पत्रिका राष्ट्रिय डेली निकाल्दैछौँ, त्यसमा तपाईँको सहभागिता हुन पर्यो, संलग्नता हुन पर्यो भनेर उहाँले पनि आग्रह गर्नु विशालजी।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर म 15-16 वर्षको एउटा युवक थिएँ।
15-16 वर्षको त्यो युवकमा उहाँहरूले के देख्नुभयो र त्यो खालको एउटा प्रस्ताव राख्नुभयो, तपाईँलाई के लाग्छ?
ऋषि धमला काम गर्न सक्छ, मिहिनेती छ, हिम्मतिलो छ, साहसी छ, किनभने जनआन्दोलन सफल पार्नको लागि त्यो पत्रिका छ नि लोकप्रिय बनाउनु थियो, समाचार सम्प्रेषण गर्नु थियो, जनतालाई सूचना दिनु थियो। त्यसैले गर्दाखेरि विशालजी मलाई जीवेन्द्र सिंह खोडाले प्रस्ताव राख्नुभयो, हामी एउटा मिसन पत्रकारितामा छौँ, ऋषि धमलाजी तपाईँले त्यसमा सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ भनेर उहाँले मलाई भनिसकेपछि मैले एउटा निर्णय गरेँ। म स्कुल पढ्ने मान्छे, आन्दोलन सफल पार्नको लागि मिसन पत्रकारिता किन निकाल्ने, किन गर्ने?
हजुर हजुर।
मैले उहाँहरूलाई सोधेँ, उहाँहरूले के भन्नुभयो, 30 वर्षको पञ्चायती व्यवस्थालाई अन्त्य गर्नु छ, नेपालमा प्रजातन्त्र ल्याउनु छ।
हजुर।
गणेशमान सिंहको घरमा 2046 सालको जनआन्दोलन सफल पार्नको लागि माघ 5, 6 र 7 गते त्यो चिसो मौसममा तातो राजनीति बहस भइरहेको थियो। त्यतिखेर मैले रिपोर्टिङ गरेर नेपाली पत्रकारितामा आफू आएको हुँ, सुरु गरेको यात्रा प्रारम्भ गरेको हुँ विशालजी। त्यसैले गर्दा जीवेन्द्र सिंह घोडाले त्यो भनिसकेपछि म गणेशमान सिंहको घरको मिटिङमा गएँ, रिपोर्टिङ गरेँ र त्यो पत्रिका बाहिर निकालेँ। साँच्चीकै भने मार्केटमा पनि मैले त्यो पत्रिका लिएर गएको छु, किनभने मेरो पत्रकारिताको सुरुवातको दिनको कुरा गर्नु छ, मैले निकै सङ्घर्ष गरेर पत्रकारिता गरेको मान्छे विशालजी। किन त्यतिखेर समालोचना दैनिकलाई बजारमा लिएर जान कोही पनि तयार हुन्थेन, डराउँथे। त्यतिखेर पुलिसले समात्छ, हामीलाई कुट्छ र गिरफ्तार गर्छ भन्ने डर थियो। मैले हिम्मत गरेँ, त्यो पत्रिका मैले पसलमा लगेर व्यापारीहरूलाई दिएँ, पसलेहरूलाई दिएँ र उनीहरू बेच्न डराउँथे।
हजुर।
के भन्थे, यो पत्रिका बेच्दाखेरि हामीलाई समात्छ भन्थे। मैले भने समाते भने तपाईँहरू पनि हिँड्नुहोस् मसँगै।
हजुर।
संयोगवश म त्यो पत्रिका लिएर जाँदा जाँदै एकपटक गिरफ्तार भएँ र मलाई त्यतिखेर महेन्द्र पुलिस क्लब, अहिले पुलिस क्लब भनिन्छ, त्यहाँ राखियो। म 7 दिन जेलमा बसेँ। त्यतिखेर त्यो पत्रिका निकाल्दाखेरि, मार्केटमा लिएर जाँदाखेरि, न्युज सम्प्रेषण गर्दाखेरि विशालजी, त्यसपछि मेरो त्यतिखेर मामा हुनुहुन्थ्यो विष्णु प्रताप शाह, आज हाम्रो बिचमा हुनुहुन्न, अञ्चलाधीश हुनुहुन्थ्यो।
त्यो सवाल मैले तपाईँलाई विषयमा रोकेँ।
उहाँलाई मलाई सोध्नुभयो किन तपाईँ पत्रकारिता गरेको? मैले भन्नु मामा, मैले देशको लागि, जनताको लागि, प्रजातन्त्रको लागि पत्रकारिता गरेको भनेर। विशालजी मैले त्यतिखेर, अहिले उहाँ हुनुहुन्न, उहाँको पनि मृत्यु भइसकेको छ।
हजुर। त्यो बाल्य अवस्थामा पत्रकारिता गर्दै गर्दा 7 दिन जेल बसेँ भन्नुभयो। त्यो 7 दिनको जेल बसाइमा तपाईँमा आउने विचारहरू के हुन्थ्यो त्यति बेला सम्झिन सक्नुहुन्छ?
हजुर, मैले के सोचेँ भने मलाई केही कुराहरू त्यतिखेर याद छ। आन्दोलन चरम निष्कर्षमा पुगेको थियो, जनताहरू यतिखेर सडकमा त्यतिखेर आउन थालेका थिए र जनतामा प्रजातन्त्रप्रतिको आस्था विश्वास बढ्दै थियो।
हजुर।
काठमाडौँवासीहरू गल्ली गल्लीबाट छ नि प्रजातन्त्रको लागि भनेर, त्यतिखेर प्रजातन्त्रको लागि थियो।
हजुर।
जनताहरू सडकमा आउँदै थिए, आइरहेका थिए, जुलुसहरू निस्किरहेका थिए, शीर्ष नेताहरू त्यतिखेर गिरफ्तार भइरहेका थिए, कतिलाई नजरबन्दमा राखिएको थियो, कतिपय त लुकेर बसेका थिए। तपाईँलाई एउटा म गजबको कुरा भन्छु, जेलमा मलाई एउटा मान्छे आएर भन्यो, ए ऋषि धमला, तपाईँको मामा हो विष्णु प्रताप शाह भने। मैले हो भने, मेरो मामाले गाउँको हो, मामा पर्ने एकदम निकट मान्छे हो भने, उहाँ अञ्चलाधीश अनि तपाईँ चाहिँ जेलमा भनेर सुने।
हजुर। हजुर।
मैले भने उहाँको र मेरो विचार मिल्दैन, म प्रजातन्त्रको पक्षमा छु, प्रजातन्त्र चाहिन्छ भनेर मैले त्यसको वकालत गरिरहेको छु, समाचार सम्प्रेषण गरिरहेको छु, म काम गरिरहेको छु।
हजुर।
उहाँ आज पञ्चायती सरकारको अञ्चलाधीश हुनुहुन्छ। मैले भने त्यतिखेर। त्यसो भनिसकेपछि मलाई मामाले त्यो कुरा थाहा पाउनु भएछ, उहाँ कहाँ पुगेछ र उहाँले एउटा मान्छे पठाउनु भयो मलाई, र छुटाउनको लागि होइन, उहाँले मलाई केरकार गर्नको लागि पठाउनु भयो।
छुटाउनको लागि।
के के बोल्नुभयो तपाईँले भनेर मलाई सोधे पुलिसले। अनि मैले भने मैले सत्य कुरा बोलेको छु, म प्रजातन्त्रको लागि लडेको मान्छे हुँ, प्रजातन्त्रको लागि आज पत्रकारिता सुरु गरेको मान्छे हुँ भनेर भने।
हजुर।
मैले स्कुल पढ्ने विद्यार्थी, मेरो स्कुलमा पनि पुग्यो त्यो खबर जनप्रभातमा। तपाईँलाई म एउटा गजबको कुरा विशालजी, तर मैले हिम्मत हारिनँ र जेलमा मैले जुन अडान लिएँ, पछि मलाई छोडियो। मामाले भन्नुभयो छोडिदियो भनेर म छोडेँ, म छुटेँ त्यतिखेर जेलबाट।